भ्युजले म्याटर गर्दैन एक त, होइन। लाइक अनि मेरो लङ टर्म प्लानिङ भनेको अरू अरू छ क्या। र भ्युज किन मलाई त्यो किन भनेको भन्दाखेरि, मैले किन अपलोड गरिरहेको छु डेली भन्दाखेरि, 20 जना भ्युज आइरहेको छ भने 20 जना मान्छेले मेरो भिडियो हेरिरहेको छ कि, 20 जना। लाइक इमेजिन है, 20 जना मान्छेलाई मैले होइन मेरो कुराहरू भनिरहेको छु, जुन कुराहरू म आफ्नो मनको कुराहरू भनिरहेको छु, आफ्नो कन्टेन्टको कुराहरू भनिरहेको छु, होइन, आफूलाई थाहा भएको कुराहरू भनिरहेको छु। आफ्नो निस रिलेटेड कन्टेन्ट बनाउँदा पनि 20 जना मान्छेले मेरो भिडियो हेरिरहेको छ भने त्यो 20 जना मान्छे टन्नै हो यार, टन्नै हो क्या। 20 जना मान्छे टन्नै हो क्या। लाइक 20 जना मान्छेमा मैले होइन कुनै पनि भोलिको दिनमा होइन भिडियो हेरिरहेको छु, अब मेरो कुराहरू सुनिरहेको छु, मैले कुनै पनि कुरा उहाँहरूलाई प्रब्लम मैले सल्भ गरिदिएँ भने, उनीहरूको कुनै प्रब्लम, बिग प्रब्लम सल्भ गरिदियो भने उहाँहरूले पैसा नदेला त? भोलिको दिनमा पैसा प्रडक्ट, मेरो प्रडक्ट नकिन्ला त? रिसेन्टली मैले होइन कम्युनिकेसन बुट क्याम्प मैले होइन लन्च गरेँ क्या। भ्युज मेरो खासै छँदै छैन होइन, सब्सक्राइबर मेरो खासै छँदै छैन होइन, तैपनि मेरो होइन लगभग होइन 20 जना जतिको मेसेज त्यही दिन फर्स्ट डेमै आयो क्या। फर्स्ट डेमै 20 जनाको मेसेज आयो होइन, अनि कमेन्ट अझै आएको थियो, लगभग 30 जना 40 जनाको मेसेज समथिङ भयो होला सबै मिलाएर क्या। सो भ्युज त छैन, त्यही पनि यति धेरैजना मान्छेले मेसेज गर्नुभयो। त्यसपछि अझै मेसेज गर्दै गरे हुनुहुन्थ्यो क्या। सो भ्युजले म्याटर गर्दैन, न सब्सक्राइबरले म्याटर गर्छ है। तपाईँको मान्छेले 10 जनाले हेरे पनि त्यो ठुलो कुरा हो क्या, किन 10 जना मान्छे भनेको टन्नै हो क्या। इभन मैले यहाँ 10 जना मान्छे मेरो वरिपरि भयो भने होइन, उहाँहरूलाई मैले सेयर गरेँ भने कुरा होइन के हुन्छ होला क्या, बवाल हुन्छ नि क्या। यहाँ मान्छे भरिन्छ। 100 जना मान्छे मैले यहाँ ल्याएँ भने यो मेरो होइन यहाँको पार्क पुरै मान्छे टन्नै चाहिँ देखिन्छ क्या, टन्नै हुन्छ कि। लाइक मैले 100 जना मान्छे मैले रुममा लगेँ, मेरो रुममा अट्दैन, त्यति धेरै मान्छे हो कि 100 जना भनेको, 100 भ्युज भनेको।